सम्झाइदिएन भने त्यो जाँठी रुँदै गर्ने, त्यही जाँठी म्यासेज गरे गरे गर्थ्यो मलाई, म ब्लक हान्ने। म जाँठी अहिले आएर त्यस्तो जाँठी त म त के भन्नु, त्यस्ताको कुरै गर्नु थुक्न मन लाग्छ। त्यो बजारियाको त नाम पनि लिनु मन लाग्दैन। त्यस्तो सङ्गत नगर नगरै नगर नगरै भन्दाखेरि सङ्गत नगर भन्दाखेरि
दिदी भयो हौ, धेरै टेन्सन नदिनु भेनालाई।
बजार बजार राखिदिउँ।
तपाईँ बोल्नु।
ल बाई।
सही भन्नुभयो यार भेनाजुले।
अब म एउटा कुरा के भन्छु भने नि, मेरो घरबार बिगार्न खोजे कि त्यो जाँठीहरूले होइन, सक्छस् त नि तिमीहरूले
सक्दैन सक्दैन, त्यो त नेभर नेभर एभर, त्यो चाहिँ सक्दैन, कसैले पनि सक्दैन, कसैले नि सक्दैन।
मेरो घरबार बिगार्न सक्छ त?
त्यो केटो रे भिनाजु हो शर्मिला दिदीको बुढा को हुनु नि?
तपाईँलाई धेरै माया गर्दो रहेछ।
अनि 12 वर्ष भयो बिहे गरेको, मेरो पहिलो सन्तान हुनु थियो भने 12 पुरा भएर 13 वर्ष लाग्थ्यो पहिलो छोरा हुनु थियो भने, 3 वर्ष ग्याप पछिको छोरा हो यो।
मैले हरेक कुराबाट याद गर्छु, तर तपाईँलाई धेरै
फुल सपोर्ट छ यार भेनाजुको दिदीलाई।
अरे
अनि यस्ता मुलाहरूले भड्काउँछ। अस्ति खदमाले यतिचोटि म्यासेज गरिछ कि, यति फोन गरिछ कि होइन, त्यो उसमा फेसबुकतिर
खतमा भने चाहिँ को हो? होइन, खतमा भने चाहिँ को हो? मैले बुझेन नामै।
अच्छा दिदी, त्यो म्यासेज र त्यो कलहरू रेकर्ड उठाएर हालिदिनु पर्ने क्या, झन् के भयो त?
नानी नानी
तैँले भर्काएर
खतमा भने नाम खतमा हो कि
म्यासेज छ मलाई स्क्रिनसट गरेर पठाउनु भएको छ, मसँग छ।
होइन? त्यो खतमा भन्ने चाहिँ नामै हो कि? अनि जे होस्
खदमा
ए नाम
तपाईँ
भनेको चाहिँ
नतोक्ने खतामा त अनि घरमा काम गर्नेलाई खतामै भन्छ त।
कतातिर घरमा काम गरिदिरहेछ नि त। अनि यो जाँठीले मलाई भिसा पठाउने रे, टोयलेट सफा गर्न आइजो रे। तर रानी त त्यो विदेशमा गएर अर्काको घरमा टोयलेट सफा गर्छस् के?
ओ सानो।
मेरो त यहाँ घर, यहाँ नेपालमा, काठमाडौँ नेपालमा काम गर्ने मान्छे छ। त्यो रानीले देखेको छ र यसले मलाई काम गर्न विदेश आइज रे, म नेपालमा नाचेर खान पुगेको छ मलाई।
अच्छा हो दिदी, तपाईँलाई भिसा पठाउँछु भन्ने?
खदामाले पठाउँछु रे के मलाई भिसा, टोयलेट सफा गर्न। त्यो पनि मेरो यहाँ मैले हगेको टोयलेट त मेरो काम गर्ने मान्छे छ भने म अब विदेश, त्यो पनि त्यो उसमा के अरे साउदी के कतारमा टोयलेट सफा गर्न जाने होला र म
कति हाँस उठ्दो कुरा यो, हाँस्ने कि रुने हो?
के भन्ने के? गाह्रो छ, गाह्रो छ, गाह्रो छ, के भन्नु।
म त कसले भनेर चाहिँ दिदीले त भिसा पठाउँछु भन्ने
बरु म टिकट हालिदिन्छु नेपाल आइज, रिङमा लड्ने रे मसँग रिङमा लड्छ अरे, बरु टिकट म काटिदिन्छु नेपाल आइज भने के मैले त्यसलाई।
होइन। त्यही त भने फाइनल लड्ने नै होइन, रिङमा लड्यो नि जहाँ लड्यो नि आयो।
लड्ने लड्ने एक हान्यो भने 20 दिनसम्म नउठ्ने बनाउँछ अरे त्यसले मलाई। हात त्यत्तिकै रफ भएको छैन नि मेरो पनि, होइन?
डरले
हात त्यत्तिकै रफ भएको छैन नि त, त्यसको जस्तो खोक्रा बिगारी बिगारी रफ भएको मेरो हात।
जाउँ भने होला। भुक्ने कुकुरले कहिले टोक्दैन दिदी।
मेरो
मलाई मेरो घरबार बिगार्ने रे, मेरो बुढालाई म्यासेज गरे अरे होइन,
को आएको
अहिले भिडियोमा जति भुके पनि भुक्न देऊ के भुक्न देऊ, त्यो
अघिले पनि गरे कि अरे।
किन
भिडियोमा 30 सेकेन्ड र 1 मिनटको भिडियोमा जति भुक्छ भुक्न दे के छोड्दे।
त्यही भएर म तिमीहरू सबैजनाले के भन्छु भने नि, त्यही त म त्यही भएर म के भन्छु भने नि, टेन्सन नलिनु के, मलाई फलानाको बुढी भनोस्, झिसनासँग सुतेको भनोस्, केही मतलब लाग्दैन। किनभने मेरो बुढाले मलाई म कस्तो छ भने थाहा छ नि त, मेरो घर परिवार, मेरो सासू ससुरा, 5वटा देवर छ मेरो, 5वटा देवर, एउटा नन्द, मेरो बुढा जेठो, म जेठी बुहारी होइन।
सुन्दै म एउटा कुरा भनेर जान्छु अब। मेरो एउटा कुरा
मेरो घर परिवारले म कस्तो भने मलाई थाहा नि त, उनीहरूलाई थाहा नि त।
हो र हो र।
सुन्नु न,
अनि यस्ताले मलाई यो त्यो भनेर मलाई डर लाग्दैन नि, पिरै लाग्दैन के।
त्यो चन्दुले के
म
अरू भन्दा नि भेनाको सपोर्ट चाहिने हो, भेनाबाट फुल सपोर्ट भएपछि अरू भुकेर के नाप्ने हो र,
बोल्न लागिरहेको के, बोल्न दिनु न एकचोटि।
होइन।
केही नाप्दैन।
चन्दुलाई
केही न।
हेलो
बोल्न दिनु न एकचोटि।
म एउटा कुरा गरेर जान्छु होइन। मेरो फोन आएको गरे उता गर्लफ्रेन्डले हो कि बुढीले हो, खोइ कसले गरे गरे। म एउटा कुरा गरेर जान्छु। सबै मैले अघि बुझिसक्यो। अब जे होस् तपाईँलाई धेरै सपोर्ट, तपाईँलाई एकछिन एकछिन एकछिन, तपाईँलाई धेरै सपोर्ट गर्नु हुँदो रहेछ उताबाट पनि होइन।
चन्दुको चन्दुको नि कतिवटा गर्लफ्रेन्ड हो?
मलाई त्यो खुसी लाग्यो। अघि नै तपाईँले भन्नुभएको थियो यताउति को यताउति डिम्पी यताउति सरू के के भन्नुभएको थियो।
र अरूले अरू जोसुकैले जेसुकै कुरा गरे पनि डिम्पी दिदीले चाहिँ तपाईँको बारेमा अहिलेसम्म नराम्रो भनेको छैन। मेरो अगाडि चाहिँ त्यतिसम्म।
डिम्पलीको नाम लिएको छैन, डिम्पलीको नाम लिएको छैन,
डिम्पली होइन, डिम्पली भने होइन, उसले कसैको कुरा गर्दै गर्दैन, ऊ कोहीसँग बोल्दा त बोल्दैन।
डिम्पलीको नाम लिएको छैन। त्यो बहिनी एकदम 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 राम्रो हो त्यो मान्छे।
मान्छे सोझो।
त्यो
सोझो छ।
अस्तिले मलाई भनेको होइन, चन्दुले भने के अरे, उसले के अरे पिङ्की दिदीले चाहिँ कुरा गर्दै थियो तपाईँको उयो उसँग।
बहिनीको नाम लिएको। पिङ्कीले चाहिँ कुरा गरेको रे भनेर चाहिँ मलाई भिडियो नै आएको हो।
हो।
मैले उसँग नि कुरा गरिसकेँ होइन। अनि त्यही कुरामा चाहिँ चित्त बुझाएको छैन क्या मेरो बुढोलाई, त्यही भएर अनि के हो कसो हो भनेर चाहिँ उ गर्नु भएको थियो। अनि मैले सुनाएको थिएँ, अनि अहिले फेरि त्यही बोलिदिनु भएको, त्यति हो, केही होइन।
अनि एउटा सर्मिला,
पिङ्की दिदीले तपाईँलाई
यो क्युटी पाई भनेको केटा हो कि केटी हो? मैले बुझ्नै गाह्रो भयो कि खालि केटीको पिक्चर मात्र राख्छ, भोइस सुने केटाको छ। के हो सगुन दिदी?
यो दुइटै केटाको पनि भएको, केटीको पनि भएको।
केटीको मात्र पुरा या बढी भएको पिक्चर राखेर लाइभ बसेर हुन्छ, भोइस सुन्दाखेरि केटाको छ।
अरे म जान्छु ल, म एकछिन उताबाट फोन आयो।
ल ल जाउ जाउ।
हस् ल।
आज एउटा कुरो भन्न लागे, अर्को कुरो सुन्नु है।
ल।
मैले त
आज एउटा मान्छे है बसबारको कविता विष्टको घरमा पुरा नाचेर टिकटक बनाएर यार।
देखेर आएको होला यसले फेरि।
होइन, म ती थिएँ, ती नजिक त्यहाँ एउटा पसलमा गएको थिएँ, अनि यसो हेरेको छि, म कहिले एक देखाएको थिएँ नि त पसल, अनि त्यहाँबाट यसो हेरेर त पुरा नाचेर टिकटक बनाएर अगाडि अगाडि फुल भिडियो फेरि
जसले जेसुकै भनोस् होइन, मेरो डार्लिङ क्युटी पाई है।
अँ बेबी, अँ बेबी भन बेबी।
बेबी माम खायो त?
अँ बेबी,
माम खायो?
माम खाएको छैन बेबी, भोलि पर्सिसँगै
किन नखायो त बेबी?
थकालीमा खानुपर्छ बेबी, ल एउटै थालमा।
ल ल ल ल, थारो भैँसीको बुबु।